अङ्कल नमस्कार, तपाईँको नाम?
नमस्कार नमस्कार। मेरो लेखनाथ भण्डारी, छत्रकोट हुँगा, वार्ड नम्बर 1।
लेखनाथ भण्डारी। ए जस तपाईँले एकदम फरक खालको कृषि गर्नुभएको रहेछ है, भित्रै नै गोपी लाउनु भएको छ अनि टमाटर लाउनु भएको छ।
हजुर हजुर।
अनि तपाईँले तालिम कहाँबाट लिनुभएको थियो?
तालिम मैले खासै कहीँबाट चाहिँ लिएको छैन, हाम्रो पैँचाको कर्मचारीहरू हुनुहुन्छ, अलिअलि आर्ट सिकाउनुहुन्छ।
ए
हामी नि मैले धेरै वर्ष भयो यो तरकारी खेती गर्न लागेको, मैले एक्लै आफ्नो अनुभव।
हो, पहिला के गर्नुहुन्थ्यो
म त पहिले कृषकै हो, म सुरुबाट चाहिँ कृषक, म इन्डिया पनि गइनँ, कहीँ गइनँ।
होइन? ए
मैले सुरुबाट चाहिँ कृषि हो, सुरुबाट कृषक गरेर छोरछोरी पनि पढाएर माथि नै पुऱ्याइयो।
सुरुबाट कृषि गर्नुभएको थियो होइन? ए के के गर्नुहुन्छ छोराछोरीले के के गर्नु?
छोरीले साइन्सबाट डिग्री गरेर अहिले सुब्बा भएछन्, नायक सुब्बा हुन्।
ए ए अँ ए अँ
एउटा छोरो कोरिया छ, एउटा छोराले जापानी पढ्दैछ बुटोल बसेर।
ए ए
म कृषिबाट जो छोराछोरीलाई पनि बाहिर लगाएर पढाएँ, राम्रो गरेँ, अहिलेसम्म छोराछोरीले नि राम्रो गरिदिएँ होइन।
ए ए
मैले जस्तो लगानी गरेको थिएँ छोराछोरीले पनि त्यस्तै लगानी गरेँ।
ए भविष्य बनाउन जो विदेश जानुपर्छ, अरू व्यवसाय गर्नुपर्छ नि छैन?
पर्दैन पर्दैन, म यसैमा रमाएको छु, म एकदम खुसी छु।
ए ए
म अहिले हामी बुढाबुढी मात्रै छौँ। मेरो यहाँ अहिले यतिखेरसम्म यहाँ मैले कसैलाई रोजगार अहिलेसम्म दिन सकेको छैन, मैले आफै गरिरहेको छु, आफै गरेछु।
ए सबै आफै भ्याउनु भएको छ? कति वर्षको हुनुभयो अहिले?
म 51 वर्ष, 51 भयो, एकदम खुसी छ।
51 वर्ष हुनुभयो है। ए एकदम जो खुसी लाग्यो तपाईँ जस्तो।
मैले यिनी तरकारी खेती मैले यो 2 लट निकाल्ने, अब साउनभरि यो निकालेर फेरि अर्को बुट्टा लाएर फेरि अब चैतसम्म चाहिँ फल्ने अर्को बुट्टा फल्ने गराउँछु।
यस्तो छ अङ्कल तपाईँ जस्तै हाम्रो युवाहरूदेखि लिएर वृद्धहरू र हाम्रा नेपालका जनताहरू खोलाको किनारामा बसेर प्रशस्त पानी हुने ठाउँमा पनि कृषि छैन, तब यो ठाउँमा पानीको यति हाहाकार छ र पनि तपाईँले कृषि गर्नुभएको छ, कसरी सम्भव हुनुभयो?
हजुर। छैन, म गर्छु। मैले त यो हामीलाई वार्डले पनि सुविधा गरिरहेको छ, टनेलहरू यताउति होइन, बिउपल यताउति वार्डबाट नि हामीले सुविधा पाएछौँ होइन। अहिले हाते ट्र्याक्टर पनि मैले हाते ट्र्याक्टरले वार्डबाट चाहिँ ल्याउँदैछु। म त धेरै खुसी छु यसमा त।
ए
हामीले अलिकति बजार पाइएन, जस्तो हामीले हाम्रो तपाईँको अहिलेको टमाटर लगेर अहिले भर्खरै हामीले 30 रुपियाँ फाले हामी, अहिले 70-80 बुटोलमा 100 छ भने हामीले 30 रुपियाँ दिने बाध्यता भइयो।
के छ बजार जस्तै टमाटर एकचोटि? ए ए ए
बजार भाउ हाम्रो एकदम भएन होइन। हामी कृषकहरू यो एरियामा हामी बेसी जाइए छौँ, अरू पनि छौँ होइन।
जस्तै तपाईँले अलिकति सहज चाहिँ पैँचो पछाडि गर्यो
त्यही यो 5 वर्षमा त एउटा बुटो पनि बेकार हो, यो कसैले लान्न गेला गर्नु पऱ्यो, यहाँ बजार छैन हाम्रो।
हो, आफूले खाने एउटा बुढो हुन्छ।
एउटा बुटो भए हुन्छ, त्यही पैँचाले लैदिएर सोगो मोगो उठाइदिएपछि त्यही भएर हामी लाउन बाध्य भएको हामीलाई खुसी भएर होइन।
ए ए
अब भर्खर यो तपाईँको यो डल्लो पर्ने बित्तिकै 15 रुपियाँ हो, यो टमाटर किलालाई 30 रुपियाँ हो। लगानी कति छ होइन, यसको लगानी भन्नुहुन्छ भने यसको औषधि यताउति नि झेक्रा घडा यो मेहनत धेरै ठुलो छ हेर्नु।
ए ए लगानी जस्तै एक लट टमाटर लाउँदाखेरि तपाईँ लगानी कति लगाउनुहुन्छ होला? मतलब कति लाउनुहुन्छ होला होइन?
लगानी सर
जस्तै तपाईँले कति लगानी लगाएर कति पैसा आम्दानी गर्नुहुन्छ महिनामा? कति कति
मैले त अहिले बरु पोहोरभन्दा अहिले अलिक थोरै लगाएको छु, अब लाउने हो, अहिले लाउँदैछु। मेरो अरू बारी पनि लिन्छु मैले निजमा लिएर गर्थेँ। अहिले अलिकति जानु मैले आनन्दले 3-4 लाख रुपियाँ जम्मै कटाएर नै अहिलेसम्म निकालेको थिएँ मैले, अब वर्षको निकालेको थिएँ।
महिनामा वर्षको 3-4 लाख
महिनामा नि यसो अब तपाईँ फाइदा थियो।
खर्च कटाएर 3-4 लाख फाइदा। ए
अहिले के हेरिन्छ भन्ने कुरो अब हेरौँ कस्तो हुन्छ।
आउनुहोस् यता यता जाउँ।
तर धेरै खुसी लाग्यो तपाईँहरू आइदिनु।
अनि अरूको टनेल हुन्छ, तपाईँको बिना टनेल गर्नुभएको छ, कस्तो खालको टमाटर हो यो खास?
यो कस्तो गर्नुहुन्छ भने मैले पनि टनेलमा गर्छु, तलतिर दुईवटा टनेल छ, यहाँ दुईवटा चारवटा छ होइन। टनेलमा भन्दा म बाहिर रमाउँछु, केलाई भने तपाईँको टनेलमा लगाएपछि अलि माथि गएपछि सानो सानो दाना फल्दै जान्छ, माथि गएर खिइन्छ। यो त तपाईँको सर्लक्कै अब साउनभरि यो जति फल्ने फलाएर फेरि अर्को बेरमा तयार गरेर लाउँछु मैले। बिउ पल्ला टनेल अनिवार्य आवश्यक छ। नानी राम्रो सुसारेर मल झार मिलाउने, दबाई पानी मिलाउने, टनेलमा जत्तिकै बाहिर पनि फल्छ फल्छ।
हो नि त। अनि यो गोपी जुन तरिकाले गोपी लाउनु भएको छ है, यो कहाँबाट सिक्नुभयो यो खास?
हजुर,
यो एउटै
यो मै आफै आइडिया हो, मेरो आफै आइडिया हो। यो तार हेर्नुहोस् यो अब यति भएपछि कुनै हाल्दा कोहीबाट ढल्दैन टमाटर, जति फले पनि ढल्दैन।
हो त्यही त,
पहिला पहिला हाल टमाटर लाउँदा झेङ्रा त्यसै क्वाच्च खनियो, जम्मै रातभरि हावा आएर सर्लकै ढालो भुइँभरि।
त्यही त। उता ठुलो खाँबो यता ठुलो खाँबो किलोहरू गाड्नुभयो अनि बलियो तारले।
तार तार यति गरेर आएपछि ढल्दैन हेर्नुहोस्। अब आइसाल पनि तपाईँको यो नफालेर यही खन खरोस गरेर यसैमा बिर्न लाउनु सकिन्छ।
ए एकदमै खुसी लाग्यो तपाईँको यो प्रेरणा, तपाईँको यो कृषि देखेर होइन मैले पनि अरू केही काम छोडेर यतातिर गरौँ जस्तो लाग्छ मलाई त।
हजुर हजुर, होइन तपाईँले पर्दैन, तपाईँले यही गरिदिनु होला। यस्तो चाहिन्छ तपाईँहरूको यो टेलिभिजन हेर्दा होइन धेरै खुसी लाग्छ। मैले हेर्ने साह्रै खुसी लाग्छ। हेर्नुहोस्, जस्तालाई पनि समेट्न छ, एक दिन बुढी आमालाई ल त्यत्रो खाद्यान्न ल राखिदिनु, त्यहाँबाट एउटा बिरामीलाई उपचार गर्न छ होइन, त्यसलाई पनि हामी यो कृषक भयो भने भोलि दुःख भयो हामीलाई, हामीले पनि त्यो ठाउँमा गएर केही सहयोग गर्न भन्ने हाम्रो पनि उद्देश्य छ होइन।
हो, हामी सबै जुटेर गर्नुपर्छ।
जुटेर होइन, त्यसमा कोही त्यस्तो दुखी छ भने मेरो पनि हजुरले नम्बर राखेर भोलि त्यो दुखीलाई म पनि सेवा गर्न एकदम तयार रहन्छु।
हो हो एकदमै हो। अनि एउटा कुरा तपाईँलाई यसरी होइन, अब जस्तो मैले अघि भने नि त खोलाको किनारमा बसेका मान्छेले कृषि गर्दैनन् होइन?
गर्दैन गर्दैन।
तपाईँ जस्तो यो पानीको अभाव हुने ठाउँमा यति राम्रो कृषि गर्नुभएको छ
तपाईँको खोलाको किराना जति हामी त पानी यहाँ बहन बाबा त हाल त यहाँ त सुने अझै सुन फलाउँथ्यौँ, सुने फलाउँथ्यौँ, हामीले माछा पालन गर्थ्यौँ कि।
हो
अब यो त तपाईँको अब त पानी दिँदा हामीलाई चाहिँ रहर लाग्छ के यार।
त्यही त, त्यस्तो पानी छैन। अनि गाउँपालिकाले तपाईँलाई अझै के गरिदिए मैले यो कृषिबाट धेरै अगाडि बढ्थेँ जस्तो लाग्छ, माग गर्नुहोस् केही।
हामीलाई त बजार भावै हो सबभन्दा ठुलो, हामीलाई बजार भावै हो सर। केलाई भने आज बुटोलमा 100 रुपियाँ किलो टमाटर छ भने हाल 30 रुपियाँ किलो बेच्न बाध्यता पऱ्यो हेर्नुहोस्, बजार सबभन्दा हाम्रो गाउँपालिका वार्डले भूमिका गरेर हामीलाई बजार भाउको व्यवस्था गरिदिने भने अरू डिया पाल्न आउले जाने यहाँ मलमल यताउति होइन, सम्पूर्ण हामी अझै उत्साह हुन्थ्यौँ कि।
हो हो हो। अनि त्यही त घरमा कति पाल्नु यो भकरा कति छ डियाहरू?
मेरो सर मैले 32 वर्ष 35 वर्षसम्म मैले राँगो पालेँ, एकदम मुर्रा राँगो। अहिले राँगो बेचेको 2 महिना भयो। मेरो राँगो पनि सँगै हो, यो कृषि त सँगै हो होइन। मेरो सालमा 2-1.5 लाखको हाराहारी लगभग 2 लाख जति राँगाले कमाउँथ्यो होइन। अहिले सबै छोराहरूले पनि गाली गरेर छोरा कोरिया गए तिमीलाई दुःख गर्नु पर्दैन गाउँले नै होइन। म मेरो समाजसेवी पनि हो, म जे पनि गर्छु हेर्नुहोस्। मैले दुःख पऱ्यो भने म भर्खरै रेसिङमा पनि जान्छु, तम्घास पनि जान्छु। म यो छोडेर पनि कसैलाई दुःख पऱ्यो भने सहयोग गर्न म एकदम खुसी छु हेर्नुहोस्।
अनि हामी जस्तो युवा है, एक किसिमले युवाहरू विदेशमा जान्छन् पैसा कमाउन, तपाईँले यही विदेशमा जाने मान्छेले टक्कर दिनुभएको छ, त्यस्ताले के भन्नुहुन्छ तपाईँले?
हजुर, अब मलाई जो मैले त विदेश नयाँ भन्ने पनि मैले जो छोरो पठाएको छु, नाम निकालेर छोरो कोरिया गएको छ। 5 वर्षपछि छोरो आएपछि कहीँ जानु पर्दैन, यही कृषि गरे नि आनन्दले हेर्ने, मरेर मान्छेले कसैले केही ल होइन, आनन्दले परिवार घरै बसेर म आजीवन 51 वर्ष भयो भने दुलैसित सँगै छु, परिवारसित सँगै छु, जिन्दगी हाँसेर बितेछ होइन। अहिलेसम्म दुःख पाउनु पऱ्यो होइन। विदेशी दुःख दिँदा त कोही दाजुभाइहरू आफ्नै माटामा रमाएर गर्ने ठिक मान्छु, तर बजार भाउ हुनु पर्यो सर, एकदम बजार भाउ चाहिन्छ हामीलाई।
हो एकदम हो। बजार भाउ भयो भने यहाँ सुन फलाउन सकिन्छ।
सकिन्छ सकिन्छ।
हस्, धन्यवाद तपाईँलाई।
हजुर, तपाईँहरू आइदिनु, धेरै धेरै धन्यवाद, धेरै खुसी लाग्यो। यस्तो अरू वहीँ पछि आइदिनु होला भन्ने धेरै धेरै खुसी।
हस् हस् हुन्छ।
ल।
ल नमस्कार है सर। नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
अनि जे होस् तपाईँ शिक्षक, उहाँ चाहिँ कृषि गर्नु भएको छ, एकदम राम्रो छ है।
म शिक्षक थिएँ सर। उहाँ मेरो चाहिँ अब श्रीमती हो, उनले चाहिँ घरमा कृषिमा मलाई सघाउने, म स्कुलतिर हुन्छु के अरे।
के भनौँ उनलाई, उनीहरूलाई यता बोलाउँ कि उहीँ बस्नु भन्ने अरे लक्ष्मीहरूलाई।
अनि चाहिँ कहिलेदेखि यो कृषि गर्न थाल्नुभयो तपाईँले?
लगभग भयो 5 वर्ष अघिदेखि हो,
5 वर्षदेखि है।
त्यहीँ बस अरे आइन्छ।
5 वर्ष भयो।
पहिला कसरी गर्नुहुन्थ्यो पहिला सुरुमा?
सुरुमा त हामीले यो खुल्ला यो टनेल थिएन, खुल्ला बाहिरी यो आकाशको पानीको भरमा गरिन्थ्यो।
हजुर
त्यसमा चाहिँ रोग व्याधिहरू अलिक बढी लागेको र समस्या बढी आउने भएकोले अब यो के अरे टनेल प्रविधितिर आकर्षित भएर यतातिर लगाइयो।
जीवन। अनि सर के के त्यो हाम्रो यो हुगामा चाहिँ है खानेपानीको एकदम समस्या छ है, तपाईँले जब फेरि कृषिमै यसरी अगाडि बढ्नु भएको छ, कसरी सम्भव हुनुभएको छ तपाईँ?
के छ भने अब हामीले आकाशे पानी सङ्कलन गर्ने एउटा पोखरी बनाएका छौँ।
हजुर
अनि त्यो पोखरीमा सङ्कलन 60,000 लिटर पानी सङ्कलन हुन्छ।
हजुर
त्यो 60,000 लिटर सङ्कलन भइसकेपछि हामीलाई बर्खा सिजनमा त अब पानी त्यसमा थपिरहने भयो।
हजुर
अनि हिउँदको सिजनमा त्यो पानीले हामीले अब जनतन पुर्याइरहेका छौँ भनौँ। पानीको समस्या छ अहिले पनि, फेदमा यसलाई चाहिने जति पानी पुगेको छैन होइन।
अहिले यहाँ थपिदिन्छ। हजुर
अहिले बिरुवा यो त्यति राम्रो आकर्षक बिरुवा छैन, फल पनि त्यति लागेन पनि लागेको छैन, किनभने हामीलाई पानीको अभाव अहिले खडेरी परिदियो, अनि पानीको अभावले गर्दा हामी जति सोचे जतिको फलाउन अहिले सकेका छैनौँ।
हो। यसरी उत्पादन गरेको यो यी वस्तुहरू होइन, तपाईँले चाहिँ कसरी निर्यात गर्नुभएको छ, के छ माध्यम?
छ हामीहरूको त अब पैँची पसलसँग हामीले एग्रिमेन्ट गर्न थालेकै भयो, 2-4 वर्ष भइसक्यो। अहिलेसम्म हामी पैँची पसलमा बेचिरहेका छौँ र बाहिर पनि अब चोरकाटेतिर यताउता बाहिर पनि अरू व्यापारीहरू पनि आउनुहुन्छ, उहाँलाई पनि बेच्छौँ।
ए, यसभन्दा अगाडि त्यो टमाटरको भाउ एकदम मूल्य वृद्धि भएको थियो है, त्यति बेला तपाईँले कतिको नाफा गर्नुभयो, कस्तो भयो त्यति बेला आम्दानी?
पोहोर साल हामीले अब 30 रुपियाँमा बेचिरहेको थियौँ भने अहिले मैले 60 रुपियाँमा, धेरै जसो 60 रुपियाँमा बेचेँ। त्यो राम्रै मान्नु पर्यो।
ए, आम्दानी कति भयो
अहिलेसम्म मैले 2 लाखको बेचेँ अहिले यही सिजनमा।
यस सिजनमा? 2 लाख है। जस्तै वार्षिक आम्दानी कति गर्नुहुन्छ तपाईँले?
वार्षिक मेरो त्यही 6 देखि 7 लाखसम्म अहिले धेरै गर्ने टार्गेट छ।
हजुर। ए, जस्तै अब यो यसरी व्यवसाय गरेर आउँदा होइन, जस्तै गाउँपालिकाबाट के कति अनुदान लिनुभयो, के कस्तो खालको सहयोग लिनुभएको छ गाउँपालिकाबाट?
छ गाउँपालिकाबाट अब हाम्रो वडापालिकामा हाम्रो अध्यक्ष अब धातानन्द भण्डारीजी हुनुहुन्छ, उहाँ पनि आउने हेर्ने यताउता गर्नुहुन्छ, सदस्यज्यूहरू पनि आउनुहुन्छ। उहाँले हेरेर ल ठिक छ तैँले राम्रो गरेछ भन्नुहुन्छ, फर्म भर्नुपर्छ, फर्म भर यति समयमा फर्म भर्नुपर्छ भन्नुहुन्छ, उहाँले सिकाउनुहुन्छ, फर्म भरिन्छ। अहिले आएको छ ठिकै छ। मेरो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्ने त्यसबाट पनि मलाई यो अहिले लगभग एउटा ट्याङ्की र यो के अरे फलाम टनेल त्यो परेको छ। अनि अर्को स्विजरल्यान्डको एउटा प्रोजेक्टबाट चाहिँ 54,000 बराबरको 10वटा टनेल बनाउने गरी पैँचो पसलको प्रयास मार्फत भन्नु पऱ्यो, त्यताबाट पनि अनुदान आएको छ।
ए
थप अनुदानको लागि मैले आइसल यो 4 लाखको एउटा अनुदान हुन्छ, त्यसको लागि मैले आइसल प्रदेशमा पहल गर्ने सोचाइ बनाइरहेको छु।
ए, अब तपाईँलाई यसरी कृषि गरिरहँदा होइन, गाउँपालिकाले यो गरिदिए म अझै कृषि क्षेत्रमा अगाडि बढ्थेँ, मलाई सहज हुन्थ्यो भन्ने खालको के छ माग?
होइन, गर्नुपर्ने र हामीले माग्न पर्ने कुराहरू थुप्रै छन्। हामीलाई सबभन्दा चाहिने प्राविधिक ज्ञान अझै पनि पुगेको छैन होइन। अब ती ठुल्ठुला राष्ट्रहरूका किसानहरूले कति अगाडि फड्को मारिसकेका छन्, उनले जति हामीले मार्न सकेका छैनौँ। हामीलाई एउटा प्राविधिक ज्ञान चाहियो, अन्तर्राष्ट्रिय स्तरको प्राविधिक ज्ञान चाहियो। र अर्को कुरो हामीलाई मेसिनीकरण गरिदिनु पऱ्यो कि उपकरण चाहियो नि त। जोत्न पऱ्यो, ट्र्याक्टर छैन, मान्छे बोलाउनु पर्छ, खन्नु पर्छ। अब यो कोदालो हँसिया प्रयोग गर्ने जमाना त अब हटाउँदै लानु पर्ने हो। एउटा घरमा एउटा ट्र्याक्टरको यो हाते ट्र्याक्टर अनिवार्य छ। हाम्रो हाते ट्र्याक्टर एउटा छ, तर 4-5 घरले मिलेर गर्नुपर्छ। तर हामी जस्ता किसानलाई एउटा ट्र्याक्टर गाउँपालिकाले यो किसानलाई एउटा ट्र्याक्टर अनिवार्य छ है भनेर उसैले दिनुपर्ने जस्तो मलाई लाग्छ।
ए,
आइयो।
अनि चाहिँ जो छ तपाईँ जस्तो एउटा शिक्षक होइन, यसरी कृषि पेसामा आत्मनिर्भर हुँदै हुनुहुन्छ है, अनि चाहिँ कतिपय युवाहरू स्वदेशमा केही पनि छैन भनेर विदेशमा पलायन भइरहनु भएको छ, त्यस्ता युवाहरूलाई तपाईँले के सन्देश दिनुहुन्छ, यति बेला के भन्न चाहनुहुन्छ?
त्यो युवाहरूमा के हो भने एउटा अब जुन आँट निकाल्नु पर्ने, साहस निकाल्नु पर्ने हो, त्यो निकाल्न सक्नु भएन। उहाँहरू विदेशी रहनुभएको छ, त्यो उहाँहरूले छोड्नुपर्छ। किनकि उहाँ जुन दुःख गर्नुहुन्छ उहाँ पनि गएर यही कृषिमै काम गर्ने, उहाँहरूले गएर कसैले उयो कुखुराको अन्डा टिप्दै हिँड्ने हो, कसैले साग टिप्दै हिँड्ने हो, कसैले यो टमाटर टिप्दै हिँड्ने हो। त्यो अरू मालिक भएको ठाउँमा गएर अरूको लागि चाकरी गर्नुभन्दा विदेशमा गएर त्यही काम यहीँ आफैले आफै मालिक भएर आफै कामदार भएर गर्ने हो भने त उहाँ गर्ने आम्दानी त यहाँ गर्न सकिन्छ। त्यो चाहिँ आफूमाथि आफैले विश्वास गर्न सक्यो भने त्यो गर्न सकिन्छ। त्यो आत्मविश्वासले भरिएर एउटा जाँगर निकाल्नुपर्छ। यहीँ स्वदेशमा विदेशमा कमाउने पैसा त यहीँ कमाउन सकिन्छ।
हस्, धन्यवाद तपाईँलाई।
ल धन्यवाद।
नमस्कार है, तपाईँको शुभ नाम?
नमस्ते, महेन्द्र भण्डारी,
अनि यो लिफ्टिङ खानेपानीको तपाईँ के हुनुहुन्छ यो?
म सचिव।
ए, अनि कहिलेदेखि सुरु गर्नुभयो यो काम गर्नु तपाईँले?
हामीले करिब एक वर्ष अगाडिदेखि यो लगान योजना सुरु भएको हो।
हजुर
त्यसमध्ये हाम्रो पहिले मुहानमा 100 घनमिटरको टङ्की बनिसकेको छ।
हजुर
त्यसमध्ये यो रिजर्भर टङ्की हो, यो पनि निर्माणाधीन छ।
हजुर।
अस्ति मात्र हामीले ढलाइ गरेर यसको सकिएको छ, निर्माणाधीन नै छ।
अनि कति बजेटको लगानी यसमा परिरहेछ अहिले? कति बजेटको लगानी?
यसको टोटल हाम्रो इस्टिमेटमा 3 करोड, करिब 3 करोड भन्ने छ।
हजुर।
त्यसमध्ये हामीले 27 लाख करिब भएर अहिले टेन्डर हालेरै काम भइरह। त्यसमध्ये तलको टङ्कीको पनि काम सम्पन्न भएर अहिले यसको चाहिँ निरन्तरतामै हो।
कहिले सम्पन्न हुन्छ होला यो काम सर?
यो अर्को आर्थिक वर्षमा सम्पन्न हुने लक्ष्य छ। त्यसमध्ये अब बजेटहरू सम्बन्धी हाम्रो वडा कार्यालय गाउँपालिकामा पहल गरिरहेछौँ, बजेटको लागि पहल भइरहेछ।
अब गाउँपालिकासँग होइन अनि वडासँग तपाईँले के अपेक्षा छ? अझै यो गरिदिए भए काम छिटो सम्पन्न हुन्थ्यो या के छ? केही गुनासो, केही माग गर्नुपर्ने केही छ?
त्यो योजनाहरूको कार्यान्वयनसँगै त्यसको डकुमेन्टेसनहरूको कुरा, त्यसपछि रकमहरू उपल्लो निकायमा माग गर्ने कुरामा उहाँहरूको पहल भइदिएपछि तल्लो निकायमा हामीले गर्ने आफ्नो आफ्नो तर्फबाट गर्ने कार्य चाहिँ त्यही नै हो। हामीले त्यही भएर सम्बन्धित वडा हाम्रो वडा अध्यक्षज्यू लगायतलाई हामीले यही नै भनेर आयौँ।
हो, हस्, धन्यवाद।
हजुर।
तपाईँको नाम?
लक्ष्मी विक। खास गरिकन हामीले महिला लक्षित कार्यक्रममा एउटा बुटिक तालिम सम्पन्न गऱ्यौँ गाउँपालिका मार्फत र गत वर्षको बजेट हामीले 1 लाखको बजेट महिला लक्षित कार्यक्रमलाई छुट्याएका थियौँ। त्यसमा महिलाका सचेतनामूलक कार्यक्रमहरूमा बुटिक तालिम अहिले हुँगाको 3 र 4, 4 र 8 यो तल्लो बेल्टको मिलाएर हामीले झेर्दीमा स्वेटर बुन्ने कार्यक्रम सम्पन्न गर्दैछौँ। त्यो स्वेटर बुन्ने कार्यक्रम चलिरहेको छ। यही 26 गते बल्ल त्यो कार्यक्रमको समापन हुन्छ। त्यसपछि महिला विकास नेतृत्व उद्घोषण तालिम 4 दिने तालिम हिजो मात्र सम्पन्न गऱ्यौँ। यो पनि हामीले 2 ठाउँ तल र माथि गरेका थियौँ।
टोपासार वडा सदस्य र यो हाम्रो ठुला पोखराको अध्यक्ष उमनाथ भण्डारी हुनुहुन्छ। अहिले पोखराको परेकोले उताबाट ढल हामीले बनाउँदै आयौँ 2,50,000को। अनि यो पोखरा सोर्ने पैसा चाहिँ हाम्रो 50,000 छुट्टिएको थियो। त्यसको पनि पोखरामा पानी भएको हुनाले हामीले अहिले चाहिँ ह्यान्डपाइप हाल्ने भनेर 3वटा 45,000को ह्यान्डपाइप खरिदेछौँ। अनि त्यहाँ पोहोरको 1 लाख पैसा छुट्टिएको थियो, त्यसले यो वरिपरि रङ रोगन गर्ने बार्ने काम गरियो। र अनि अरू वार्डमा प्रत्येक वार्डहरूमा पनि पोखरा खन्ने जारी छ। र पोखराहरूलाई हामीले विशेष गरी यहाँ पानी नभएको भएर पहिला प्राथमिकता गरेछौँ र यो पोखरालाई निलो उस बन्ने भनेर पनि हामीले गाउँपालिकामा आवाज उठाइराखेका छौँ र अध्यक्षज्यूले स्वीकार्नु भएको छ।
यो हाम्रो श्री जनजाति माध्यमिक विद्यालय 2024 सालमा स्थापना भएको विद्यालय हो। र त्यति बेला हाम्रो विद्यालयमा यो ठाउँमा बाहिर लगभग 20-25वटा गाविस, तत्कालीन गाविसबाट यहाँ पढ्न आउँथे। र त्यति बेला तत्कालीन अग्रजहरूले यतापट्टि हाम्रो सिरिङ्गा त्यति बेलाको धनी गाविस, यतापट्टि रूपाकोट पनि धनी गाविस, तर धनी गाविसहरू तिनीहरू थिए, त्यहाँ धनीमानी मान्छेहरूको बसाइ थियो। यद्यपि यो हाम्रो हुँगा गाविसमा सामान्य किसिमका जनताहरू, सामान्य किसिमका मान्छेहरू बस्दै गर्दा पनि तत्कालीन त्यति बेलाका संस्थापकज्यूहरूले यी शिक्षा भनेको यो एकदम महत्त्वपूर्ण कुरा हो भनेर सङ्घर्ष गरेर यो विद्यालयको स्थापना गर्नुभएको रहेछ 2024 सालमा। भले यो 2016 सालबाट सुरु भएको हो, तर पनि पछि जब यो मावि 24 सालमा स्थापना भइसकेपछि अलिकति हाम्रो त्यहाँ प्राविधिक त्रुटि भएको छ कि हामीले यसलाई स्थापना 2016 लेख्नुपर्ने, तर यता माविकोलाई जोड्दाखेरि त्यति बेलाको जनजागृति माध्यमिक विद्यालय भनेर भन्दाखेरि यो 2024 सालमा स्थापना भएको। तर त्यति बेला हाम्रो भवन राम्रो थियो। यद्यपि समय सापेक्ष यो भवनहरू यिनी अहिले जति बनेका निर्माणाधीन भवनहरू योभन्दा धेरै अगाडि बढ्नु पर्थ्यो र यो विद्यालयभन्दा धेरै पछाडि स्थापना भएका ठाउँहरूमा पनि अहिले भवनहरू राम्रो भएको चिटिक्क देखिन्छ। तर पनि यहाँ के हो भने शैक्षिक क्षेत्रमा लगानी गर्ने र यहाँका पब्लिकहरू बसोबास गर्ने मान्छेहरूको विचारका धनी भए पनि आर्थिकका धनी कम थिए। त्यस कारण चाहिँ यो त्यति छिटो फड्को मार्न भौतिक पूर्वाधारको हिसाबले कम सकेको हो भन्ने हामीले बुझेका छौँ। र पछिल्लो चरणमा यो जति बनिरहेको 3 तले भवन छ, यो शिक्षा शाखाबाट 24 लाख रुपियाँ बजेट परेको थियो। त 24 लाखमा 4 कोठी भवन निर्माण गर्ने भनेर भन्दै गर्दा यहाँ कस्तो किसिमको सोच पलायो भने अब यो त्यति बेला ठ्याक्क 72 सालमा भूकम्प पनि गयो, त्यस कारण यो भूकम्प प्रतिरोधात्मक भवन बनाउनु पर्छ भनेर आर्किटेक्ट भवन बनाउने हिसाबले यो तलको जमिनमा मात्रै हाम्रो 50-60 लाख तलबाट जति यहाँ माथि बनाएको थियो त्योभन्दा धेरै तल हामी खन्ने खन्ने गर्दै माथि उठायौँ। र त्यसपछि यो बिचको भागमा हामी एकछिन अल्मलियौँ र जब त्यसपछि जिल्ला विकास समिति मार्फत जुन पूर्व मान्य चन्द्र भण्डारीको संसद विकास कोषबाट 50 लाख रुपियाँ बजेट परेर हामीले दुईवटा कोठा बनायौँ। र त्यसपछि लगत्तै स्थानीय सरकार सङ्घीयतामा सरकार नेपाल सरकार गइसकेपछि स्थानीय सरकार मार्फत अथवा जिल्ला इकाइ भनौँ शिक्षा इकाइ मार्फत फेरि अर्को 36 लाख रुपियाँ बजेट परेर यो माथिको टप बनायो, बनिरहेको छ। र त्यसपछि यो भूकम्प पुनर्निर्माणलाई हामीले कन्ट्याक्ट गरिसकेपछि त्यहाँको सूचीबाट यो भवनहरू पछिल्लो भूकम्प निर्माणबाट बनेको हो। तर यसको लागत कति हो भनेर ठ्याक्कै भन्न हामीलाई गाह्रो पर्दो रहेछ। किन भन्दा उसले नेपाल सरकारको हिसाबले ठ्याक्कै बजेटको आधारमा भवनहरू बन्थ्यो, तर यो चाहिँ के छ भने भूकम्प पुनर्निर्माणले के भनेको छ भने यो काम गर्दै गर्दा कति बराबरको मेजरमेन्ट आउँछ, यति तल बनाउने यस्तो बनाउने, तर त्यसमा कति आउँछ भन्ने कुरा हिसाब गरेपछि मात्रै पैसा एगिङ हुँदो रहेछ। र हामीलाई पनि सरस्वती बुझ्दै गर्दा यो 64-65 लाखमा यो भवन बन्छ भन्ने कुरा छ। र हामी छत्रकोट गाउँपालिकाले अबको 20 वर्षलाई 20 वर्षपछिसम्म विद्यालयका कोठाहरू कति चाहिने त भनेर अनुमान गर्नका लागि अनुमान गरिएको छ। र तत्कालै हामीले के निर्णय गरेका छौँ भने पराबीमा 12, निमाविलाई 16 र मावि सञ्चालन भएको ठाउँमा 20 कोठाहरू पर्याप्त हुनुपर्छ। र 20 कोठा भइसक्यो भने बल्ल विद्यार्थीहरू बस्ने अन्य सुविधाहरू, हलहरू, अनि अरू के भन्छ यो विज्ञान कोठाहरू यस्तो बनाउन सकिन्छ भनेर 20 कोठाको कन्सेप्ट हो। 20 कोठामध्ये हाम्रा यी तिनवटा तलमा 4 8 12 कोठा छन् र यो 4 कोठा 12 4 16 कोठा हुन्छ। र यो पुरानो संरचनालाई पनि एक किसिममा हामीले केही नगर्ने भन्ने कुरा छ। र अर्को कुरा यो भेडुवा गुङटुङ, भेडुवा हुँगा चोरकाटे शान्तिपुर जाने यो हाइवे बाटो हो। र अहिलेसम्म हाम्रो गाउँपालिकाको कन्सेप्ट पनि के छ भने गाउँपालिकादेखि प्रत्येक वार्डसम्म पुर्याउने बाटोहरू पिच गर्नुपर्छ।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला गुल्मी टेलिभिजन GTV हेर्दै हुनुहुन्छ। आज हामी तपाईँहरूको माझमा छत्रकोट गतिविधिमा छौँ र यो छत्रकोट गतिविधिमा म कार्यक्रम प्रस्तुता दीपक नेपाली छु र यो छत्रकोट गतिविधिमा छत्रकोट गाउँपालिकाले विकास निर्माणका कामहरू के कति गर्यो भन्ने विषयमा आज हामी स्थलगत रिपोर्ट सँगसँगै यहाँका जनप्रतिनिधिसँग कुराकानी गर्ने प्रयासमा जुटिराखेका छौँ। आज यति बेला हाम्रो साथमा हुनुहुन्छ छत्रकोट गाउँपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष धातानन्द भण्डारी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। आउनुहोस्, कुराकानीतर्फ लागौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद गुल्मी टेलिभिजनबाट आउनुभएकोमा। यहाँलाई ठिकै छ, हजुरहरूलाई
अनि सन्चै आराम हुनुहुन्छ? निर्वाचन भएको कति भयो थाहा छ?
छ, अब ठ्याक्कै 2 वर्ष पुग्न लाग्यो।
त्यही त, यो बिचमा के कति काम गर्नुभयो, समग्रमा केलाई बढी प्राथमिकता दिनुभएको छ?
हामी विशेष गरेर छत्रकोट गाउँपालिका वार्ड नम्बर 1 को हकमा कुरा गर्दाखेरि शिक्षा, स्वास्थ्य र साथसाथै खानेपानी र हाम्रो हुँगा भनेको खानेपानीमा अलिकति अप्ठ्यारो ठाउँ हो र त्यसकारण अहिले हामीले दुईवटा लिफ्टिङ खानेपानीहरू सञ्चालनमा ल्याइरहेका छौँ। जसमध्ये हुँगा लिफ्टिङ खानेपानी त्यसको पाइपलाइन पोर्ने, टङ्की बनाउने तलमाथि र अनि साइडमा जस्तै उपभोक्तालाई दिने लाइन पनि हामी लगभग क्लियर गरिसकेका छौँ। र यो वर्ष मात्रै हामीले पम्प खरिद गर्नका लागि साथीहरू गइरहनु भएको छ। र हाम्रो उद्देश्य यो वर्ष हामी छत्रकोट गाउँपालिकाले पानी वर्ष भनेर यसलाई अँगालेका थियौँ र जस अन्तर्गत दौगाको खानेपानी, हुँगा, पल्लीकोट र हरदेटा यी ठुला योजनाहरूलाई सम्पन्न गर्ने उद्देश्य अनुरूप हुँगा लिफ्टिङ खानेपानीलाई पनि गाउँपालिका तर्फबाट हामीले 67 लाख रुपियाँ बजेट विनियोजन गऱ्यौँ। र त्यस अन्तर्गत फेरि सांसद विकास कोषबाट 50 लाख रुपियाँ थप गरेर यो वर्ष पानी पुरा गर्ने हाम्रो लक्ष्य हो। र यद्यपि त्यो कामहरू गर्नका लागि अलिकति विद्युतीय कठिनाइ भएका कारणले हामी त्यो कुरा अहिले पुरा गर्न सकेका छैनौँ, तर पनि विद्युत पनि पुरा हुने जुन लास्टसम्म फाइल स्वीकृति भइसकेको छ र हामी निकट भविष्यमै यो खानेपानी योजना सञ्चालन गर्छौँ। र यसै गरेर अर्को हाम्रो लिफ्टिङ खानेपानी राजुगा रुखा काउले लिफ्टिङ खानेपानी हो। त्यसले उहाँका साबिक वार्ड नम्बर 3, 4 र 2 का जनताहरू लगभग 235 घर कुरियालाई यो पानीले पर्याप्त हुने हो। त्यसमा हामीले तल बेसमा टङ्की निर्माण गऱ्यौँ र हाइटमा पनि टङ्की निर्माण गरेका छौँ र 37,69,000 र त्यसको पाइपलाइन खरिद गर्नका लागि पनि पाइप खरिद गर्नका लागि पनि हाम्रो योजनामा छ र हामी यो पनि निकट भविष्यमै पुरा गर्ने उद्देश्य लिएका छौँ। र यसै गरेर साना योजनाहरू जस्तै हामीले चुनावमा बोल्दै गर्दा ताग्ला ताग्ला बाटो र भान्सा भान्सा पानी पुर्याउने जुन प्रतिबद्धता जाहेर गरेका थियौँ, त्यस अनुरूप हामीले बाटो मोटर बाटोतर्फ पनि हामीले ठुला पोखरा आरुतोष चेमी भन्ने खण्डमा बाटो पुर्यायौँ र यसै गरेर गुङटुङ सिरिङ्गा जोड्ने बाटो पनि लगभग लगभग पुर्याउन लागेका छौँ। र हाम्रो हुँगामा दुईवटा ठुला योजनाहरू भेडुवा हुँगा गुङटुङ चोरकाटे मोटर बाटो र भेडुवा हुँगा सिस्ने शान्तिपुर मोटर बाटो, दुईवटा मोटर बाटाहरू पहिलेका हुन्। र ती चालु योजनाहरूमध्ये अहिले गुङटुङ सिस्ने गेखुङ शान्तिपुर DPR पनि भइसकेको हो। यद्यपि त्यो योजनालाई हामीले अहिलेसम्म सम्बोधन गर्न सकेका छैनौँ र आगामी वर्ष यो वर्ष हामीले बाटो वर्ष मनाउने, गत वर्ष अथवा यो आर्थिक वर्षमा हामीले पानी वर्ष भने चाहिँ आगामी 76-77 का लागि पानी वर्ष एक बाटो वर्ष मनाउने भनेर हाम्रो गाउँपालिकाले निर्णय पनि भइसकेको छ। र यसै गरेर टोल टोलमा पुर्याउने बाटाहरू हामीले अनगिन्ती खन्यौँ र हाम्रो 2 वर्ष कार्यकालमा जति पनि जोड्नुपर्ने बाटाहरू थिए त्यसमा हामीले त्यो पूर्ण गरिसकेका छौँ। र अर्को हाम्रो आउटपुट भनेको कालिका थाना ढाबा कछौटे हुँदै उल्ली खोला रमौदी क्षेत्रको बाटोलाई हामीले हिजोसम्म पनि काम गरिरहेका थियौँ। मान्छे जबसम्म शिक्षित बन्न सक्दैन तबसम्म हामी जति भिडे पनि जति दौडे पनि दौडेर मात्रै चाँडो हुन सकिन्न। त्यसकारण विकास भनेकै शिक्षा, स्वास्थ्य, खानेपानी यो पहिलो प्राथमिकताभित्र पर्छन्। तपाईँको पैँचो पसल परालीद्वारा मात्रै पनि दिनको एक ट्रक गाडीसम्म सिजनमा, अफ सिजन भनिन्छ, अहिले पनि टमाटर बिक्री गर्न सुरु गरिसकिएको छ। त्यसकारण छत्रकोट गाउँपालिकाले कम्तीमा पनि 400 किसानहरूलाई व्यावसायिक बनाउने एउटा उद्देश्य लिएको छ र त्यो उद्देश्य अन्तर्गत हाम्रो यस वडामा मात्रै 100भन्दा बढी करस हुने युवाहरू र विदेशमा गएर बसेका केही सिप सिकेर आएका युवाहरू तिनलाई यहीँ नै कृषि मार्फत रोजगार दिलाउनुपर्छ भन्ने उद्देश्यमा हाम्रो छत्रकोट गाउँपालिका लगायत हाम्रो वडा कार्यालय यसमा ध्यान केन्द्रित गरिरहेको छ। र हामीले कृषकहरूलाई प्रोत्साहन गर्नुपर्छ भनेर आर्थिक विकास अन्तर्गत विनियोजन गरेको बजेटबाट हामीले गत वर्ष यही वार्डमा मात्रै लगभग 60वटा हामीले ट्र्याक्टर, हाते ट्र्याक्टर ल्याएर वितरण गऱ्यौँ। त्यसमध्ये हाम्रो वार्डमा मात्रै हामीले 13वटा ट्र्याक्टर वितरण गरेका हौँ, 53वटा टनेल वितरण गऱ्यौँ, 18वटा पोखरीको प्लास्टिक पनि वितरण गऱ्यौँ, त्यसका साथसाथै बिउ बिजन पनि वितरण गऱ्यौँ र यसरी चाहिँ किसानहरूलाई अगाडि बढाउने र युवा शक्तिहरूलाई पलायन हुन नदिने। अब हामी विकास विकास भनेर दौडिरहेका छौँ, तर अहिले अप्ठ्यारो कहाँनिर छ भने हामी विकास गर्दैछौँ, बसाइसराईको गति दिन दिन बढिरहेको छ र हामीलाई चिन्ता लाग्छ। हामी विकास भनेर दौड्ने, जनतै नबसिकन के को विकास गर्ने? त्यस कारण ती जसले शिक्षा, स्वास्थ्य, रोजगारीका कारणले बसाइसराई गर्न पर्ने नागरिकहरूलाई हामीले बसाइसराई गर्न हुन्न, त्यो सुविधा हामी यहीँ दिलाउनुपर्छ भनेर हामी जनप्रतिनिधिहरूको टिम र सिङ्गो छत्रकोट गाउँपालिका र वडा कार्यालय लागिरहेको छ। र त्यसमा पहिलाको तुलनामा अलिकति न्यूनीकरण पनि भएको छ। र शिक्षातर्फ भन्दै गर्दा हामीले अहिले भर्खरै श्री जजा माविको एउटा भवन, 3 तले भवन पनि लगभग पूर्ण गरिसक्न लागेका छौँ। त्यसै गरेर पुनर्निर्माणबाट फेरि अर्को भवन हामी तयार गर्दैछौँ। यसै गरेर झेर्दी निवाबीमा पनि एउटा 3 तले भवन सम्पन्न भएर त्यसको वाल कम्पाउन्ड गर्ने काम भइरहेको छ। यसका साथसाथै सानातिना योजनाहरू, खानेपानी, बस्ती बसाइका कुराहरूदेखि लिएर अब छत्रकोट गाउँपालिकाले टिन बाँड्ने कुराहरू, त्यसपछि मिटर, विद्युत मिटरहरू दिने कुरा, जनताहरूलाई, दलितहरूलाई, गरिबहरूलाई, विपन्नहरूलाई हरेक हामीसँग अहिलेसम्म विद्युत पहुँच नपुगेको कुनै पनि घर धुरी छैन र केही थिए त्यसलाई पनि हाम्रो कार्यकालमा आइसकेपछि हामीले त्यसलाई सम्पन्न गरिसकेका छौँ। र यो मात्रै होइन, अब नेटको पनि सुविधा दिनुपर्छ भनेर हाम्रो यो एउटा केबल सञ्चालकहरूसँग हामी कोअर्डिनेसन गरेर नेट दिनुपर्छ। अहिलेको भनेको यो सूचनाको प्रविधि हो, सबै कुराहरू यहीँबाट अपडेट गर्न सकिन्छ, हेर्न सकिन्छ। त्यस कारण छोरा कसैका परिवारहरू विदेशमा छन्, बाहिर बसिरहेका छन्, त्यसलाई अन्तर्घर गर्न धौ छ भनेर हामीले नेटको माध्यमबाट पनि त्यो सुविधा दिने सोचमा हाम्रो वडा कार्यालय छ। र यद्यपि हामीलाई यदि हामी जनप्रतिनिधि बनेर आयौँ र हामी के उद्देश्य लिएर आएका हौँ भने पैसा कमाउने उद्देश्यले हामी आएका होइनौँ, हाम्रो टिम आएको होइन। र हामी यदि पैसा कमाउने उद्देश्यले आएको भएदेखि हामी आजभन्दा धेरै अगाडि केही पैसाको आय आर्जन गर्ने विधिमा पनि हामी पुगिसकेका थियौँ। त्यसलाई फलो गरेको भएदेखि धेरै पैसा कमाइन्थ्यो। त्यस कारण हाम्रो शुद्ध चाहना एकचोटि जनसेवा गर्ने, जनताको सेवा गर्ने र जनताको सेवा गर्न आइसकेपछि यो हिसाब किताबलाई हामी पारदर्शी ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने हामीलाई लागेको छ।
स्वास्थ्य क्षेत्रमा के छ तपाईँको योगदान?
स्वास्थ्यमा हाम्रो के छ भन्नुहुन्छ भने अब 84 वर्षभन्दा माथि उमेर पुगे, 80 वर्ष 84 वर्ष पुगेका वृद्धहरूलाई घरमा सेवा पुर्याउने, त्यसपछि महिला स्वयंसेविकाहरू मार्फत सेवा पुर्याउने, अनि तपाईँको होम डेलिभरी गराउने, त्यस लगायतका हरेक क्रियाकलापहरूमा हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ हो। जबसम्म नागरिक, कुनै पनि नागरिक स्वस्थ हुन सक्दैन, उसका इच्छा शक्तिहरू पनि आउँदैनन्। त्यसकारण यो कुराहरूमा उहाँहरूलाई सचेतना दिलाउने कामहरू पनि हामी पटक पटक गर्छौँ। र पूर्ण सरसफाइको कुराहरूदेखि लिएर जबसम्म पूर्ण सरसफाइ हुँदैन त्यो पनि एउटा स्वास्थ्यसँग जोडिएको रिलेटेड कुरा हो, यसले वातावरणलाई पनि असर गर्न सक्छ भनेर स्वास्थ्य पूर्ण सरसफाइमा पनि हाम्रो ध्यान पुर्याउँदैछौँ। तर यद्यपि यो भूगोल, यो ठाउँ, यहाँको बस्ती घना, यहाँको दलितहरू विपन्नहरू बसिरहेको ठाउँ भएको कारणले एकैचोटि यो कुरामा हामीले फड्को मार्न सकेका छैनौँ। तर हामीले छत्रकोट गाउँपालिकाको हिसाबले भन्दाखेरि पूर्ण सरसफाइको हिसाबमा तिनवटा क्षेत्र विभाजन गरेका हौँ। त्यसमध्ये एउटा क्षेत्र श्रीनगरदेखि धरमपोखरासम्मको डाँडो बेल्ट, एउटा हुगापल्लीकोटको वार्डलाई कभरेज गरेर दुईवटा वार्डलाई समेटेर एउटा समिति, एउटा तलको तपाईँ खर्ज्याङदेखि लिएर मनमागसम्मको एउटा समिति, तिनवटा समितिहरू गठन गरिएको हो। र त्यसमा हामीले घर घरमा डस्टबिनहरू राख्ने, फोहोरहरूलाई सम्बन्धित ठाउँमा पुर्याउने र दुईवटा खाडलहरू तयार गर्ने, जसमध्ये कुहिएर जाने खाडल एउटा, नकुहुनेलाई छुट्टै व्यवस्थापन गर्ने भनेर समिति छुट्टै हामीले गठन गरिदिएका छौँ। र त्यो समितिले कति काम गर्यो गरेन भनेर बेला बखतमा हामी निगरानी पनि गर्छौँ, अनुगमन पनि गर्छौँ, राय सल्लाह सुझाव पनि दिन्छौँ। त्यसका साथसाथै हामीले हुँगालाई एउटा सुन्तला पकेट क्षेत्र अनि कफी पकेट क्षेत्र र तरकारी पकेट क्षेत्र, विशेष गरेर हामी कहाँ तरकारीमध्ये टमाटर, बन्दा, फुलकोपी सिजन अनुसारको यो अवस्था छ। त्यस कारण अहिले आगामी दिनमा हामी यो टमाटरलाई अझै राम्रो बनाउने र अझै अर्ग्यानिक बनाउने हाम्रो सोच छ। तर
जनताको गुनासो कसरी लिनुभएको छ तपाईँले? जनता ठाउँ ठाउँमा गएर कुना कदरामा गएर जनताको गुनासो तपाईँ कसरी सुन्ने गर्नुभएको छ माध्यम के छ?
अब ठिक छ, हामी जनताको गुनासोहरू के भने हामीले 5वटा ब्लक गठन गरेका छौँ, जसमध्ये छत्रकोट गाउँपालिकाभित्र 28वटा ब्लक हुन्। त्यसमध्ये हुँगाको 1 नम्बरबाट हुँगाबाट सुरु भएको हुनाले 1 2 3 4 5 गरेर हाम्रा 5वटा ब्लकहरू छन्। हामी कम्तीमा पनि त्रैमासिक हिसाबले 3 महिनामा एकचोटि एउटा ब्लकमा हरेक ब्लकमा पुग्ने र त्यहाँका नागरिकहरूलाई भेला गराउने र उहाँहरूको चाहना के हो, के आवश्यकता छ, के पहुँचमा उहाँहरू आउन सक्नु भएन, एउटा माध्यम त्यो हो। र अर्को माध्यम हामीले जहिले पनि के भन्छौँ भने तपाईँहरूको आवश्यकताहरू लिएर हामीसँग आउनुहोस् र हामीले प्रत्येक हामी जनप्रतिनिधि 5 जना भए हुनाले प्रत्येक जनप्रतिनिधिसँग हामीले ब्लक पनि बाँडेका छौँ र म आफूले पनि एउटा ब्लक जिम्मा लिएको छु। त्यसरी ब्लक बाँड्दै गर्दा उहाँहरूका गुनासोहरू पहिला त्यो ब्लकको जिम्मा लिने सदस्य मार्फत वडा कार्यालयसम्म आइपुग्छ र त्यो गर्दा हामीलाई के लाग्यो भने अब हाम्रो गाउँमा हाम्रो वार्डमा सबै ठाउँ वडा कार्यालय त नजिक त छैन, के भन्दा कोही चेमी बुल्ली खोला पनि हुनुहुन्छ, कोही कछौटे हुनुहुन्छ, कोही बोटे गाउँ हुनुहुन्छ। बोटे गाउँमा म्याक्सिमम गएर बोटे बस्तीहरू बस्छन्, जसलाई वडा कार्यालयमा आउँदै गर्दा यहाँ आएर यो चिज पाइन्छ भन्ने पनि उहाँहरूलाई थाहा छैन। त्यस्ता ठाउँहरूमा हामी समय समयमा पुग्ने र उहाँहरूको आवश्यकता के हो, सूचना के हो, उहाँहरू हाम्रो कामप्रति कति सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न, यदि हामीले गरेको क्रियाकलापमा तपाईँलाई राम्रो लाग्यो भने प्रशंसा गरिदिनु होला, यदि छैन भने आउनुहोस्, के कुरा हो राख्नुहोस्, यो चोक चोकमा चौतारी चौतारीमा गाली गर्ने होइन भन्ने होइन, तपाईँ सम्बन्धित निकायमा आउनुहोस् भनेर हामीले उहाँहरूलाई सचेत गराउने काम पनि गर्छौँ र समय समय यी कुराहरू भइरहेका छन्।
अनि यसरी जनप्रतिनिधि भएर काम गरिरहँदा चुनौतीहरू के कस्ता खालका बेहोर्नु भएको छ तपाईँले?
चुनौती आउनु स्वाभाविकै हो। अर्को कुरा के भने हामी जनप्रतिनिधि भएर आउँदै गर्दा पनि कुनै एउटा दलसँग कुनै एउटा पार्टीसँग आबद्ध भएर हामी आयौँ र त्यो पार्टीभन्दा पृथक पार्टीमा आस्था राख्ने मान्छेहरूको सोचाइ र यी राम्रोलाई पनि नराम्रो बनाएर लिएर जाने, ठिकलाई पनि बेठिक भनेर लिएर जाने एक खालको त्यस्तो प्रविधि छ। त्यो यद्यपि यहाँ मात्रै होइन होला, अन्त पनि होला मलाई लागेको, तर पनि हामी उहाँहरूसँग सहजकार्य गर्नुपर्छ, सहकार्य गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। र म र हाम्रो टोलीले के भन्ने गरेको छ भने हामी हिजो पाएको भोटलाई सम्मान गर्नुपर्छ र भोलि फेरि भोट चाहिन्छ भन्ने हिसाबमा हामी अगाडि बढेका छैनौँ। त्यो बढाइ भोलि पनि गयौँ भने हामीले यथार्थ रूपमा काम गर्न सक्दैनौँ र सबैलाई समान ढङ्गबाट हेर्न सक्दैनौँ भन्ने हाम्रो बुझाइ छ। र जनता भनेका कसैका पेवा होइनन्। हिजो काङ्ग्रेसका थिए, आज कम्युनिस्ट पार्टीका बने, आज कम्युनिस्ट पार्टीका छन्, भोलि अर्को पार्टीका पनि बन्न सक्छन्। त्यसकारण हामी जनप्रतिनिधि कुनै पार्टी विशेषका होइनौँ, समग्र यहाँ हुँगेली जनताका अथवा छत्रकोट गाउँवासी छत्रकोट वार्ड नम्बर 1 का सबैका हामी अभिभावक हौँ अथवा जनप्रतिनिधि हौँ। त्यसकारण हामीले हेर्ने दृष्टिकोण भनेको सबैप्रति समान दृष्टिकोणले हेर्नुपर्छ। हामी कसैलाई काखा कसैलाई पाखा, ठुलो मान्छे आउँदा बढी सेवा दिने, सानो मान्छे आउँदा अपमान गर्ने, त्यस्तो सोच हामीमा छैन र हामी गर्दैनौँ।
हामी कार्यक्रमको अन्तिममा छौँ र मैले सोध्न भुलेको र तपाईँलाई भन्न मन लागेको कुनै कुराहरू छन्?
होइन, अरू सबै कुरा ठिकै छ, तर मलाई लागेको के भने यस्ता प्रोग्रामहरू तपाईँहरू गुल्मी टेलिभिजन मार्फत काम गर्दै गर्दा समय समयमा जनतासम्म पुर्याउने एउटा माध्यम, सबभन्दा भरपर्दो माध्यम भनेको तपाईँहरू हो। तर तपाईँहरूको कुराहरू हरेक मान्छेले सुन्छन्। आज म एउटा बन्द कोठामा, अफिस कोठामा बोलिरहेको छु, तर यो कुरा भनेको त गुल्मीभरि मात्रै होइन, राष्ट्रभरि नै पुग्न सक्छ। यस्तो कुराहरूमा तपाईँहरू अझै पनि अगाडि बढाइदिनु होला। र जनताहरू कहाँ छन् त, हामी तपाईँहरूले लिएर जाने कार्यक्रम पनि जो सम्पन्न छन्, जो सहज रूपमा बसिरहेका छन् त्यो ठाउँमा मात्रै होइन। त्यस कारण मैले भने जस्तै हाम्रो बोटे गाउँ, तपाईँ एक दिन बोटे गाउँ पनि पुग्नु पर्यो, ती बोटेहरूको चाहना के छ त, अथवा अर्को कुनै दलित बस्ती छन् त्यहाँ पनि तपाईँहरू पुगिदिनु हो भने र तिनका बन्द भएका कुराहरू, उनका दबिएका कुराहरू के हुन् त्यसलाई उजागर गरिदिनु हो भने अझै सहज हुन्छ। र तपाईँहरू जस्ता मान्छेहरू समय समयमा एउटा टेलिभिजन मार्फत आएर कुरा गरिदिनु हो भने हामीलाई पनि कतै गलत बाटोमा लाग्दैछौँ कि भन्ने लाग्यो भने सच्ची नै मौका पनि हो यो। तपाईँ आज आउँदै हुनुहुन्छ, म जे बोलिरहेको छु सत्य बोल्नुपर्छ, सत्य बोलेँ भन्ने मलाई लागेको छ र घमण्ड साथ म भन्छु, जे बोलेको छु जे गरेको हो हामी सत्य गरेका हौँ र सत्य बोलेका छौँ। यदि हामी त्यो कुरामा गलत बोल्यौँ भने, गलत भयो भने भोलिका दिनमा अरूले पनि बुझ्ने कुरा हुन्छ। त्यस कारण चाहिँ बोलीमा मात्रै होइन, व्यवहारमा उतारौँ, कामलाई भोलि नभनौँ, आजै गरौँ, छिटो गरौँ, छिटो सेवा सुविधा दिउँ। हाम्रो कार्यालयमा कर्मचारीहरू पनि हुनुहुन्छ, सबसे बढी हामी कसैलाई पनि आएर यहाँ 15 मिनट 10 मिनट 20 मिनट हामी वेटिङ गर्न चाहन्नौँ। र अरू कर्मचारी आउँदै गर्दा विशेष परिस्थितिले अन्य क्षेत्रमा काम भएर जाने कुरा बाहेक अब म कर्मचारी आउँदा म आफू पनि आइपुगेको हुन्छु। आज पनि तपाईँले देख्नुभएको छ दुईजना वडा सदस्य महिला दिदीबहिनीहरू यहीँ हुनुहुन्छ। अनि हामी यो कामको चापमा तपाईँले देखिसक्नुभयो काम कति बिजी थियो, ती सबैका कामहरू हामी छिटोभन्दा छिटो यहाँ सम्पन्न गरिदियौँ। कसैले सिफारिस मागेको छ, कसैले डकुमेन्ट मागेको छ, यो अहिले छत्रकोट गाउँपालिकामा जानुपर्ने असारको बेला हो, कसैको भुक्तानीहरू कुरा छन्। त्यस कारण हामीले सकेसम्म सहजीकरण गरिदिने। हामी चाहिँ छत्रकोट जाँदा पनि कुनै एकजना मान्छे यहाँबाट कुनै एकजना सेवाग्राही जानु पऱ्यो भने एउटा मोटरसाइकलले 500 रुपियाँ लिन्छ। त्यस कारण त्यो कागजपत्र हामी मार्फत गएर हुन्छ भने त्यस्तो हुने हो भने हामी पुर्याइदिने तयार छौँ। त्यो किसिमले ढङ्गले हामीले अहिलेसम्म अगाडि बढिरहेका छौँ।
हस्, कार्यक्रममा तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, नमस्कार।